Benggola.
यस कथाका मुख्य पात्र हरासुमी र अचिनो हुन्छन्। यिनीहरू भर्खर 12 कक्षाको परीक्षा दिएर बसेका हुन्छन्। बोटनीको स्टुडेन्ट भएकाले यिनीहरूलाई प्लान्ट्सहरूको बारेमा जान्न अति नै रमाइलो लाग्थ्यो। त्यसैले 12 कक्षा सिद्ध्याएको बेलामा यिनीहरू कर्णालीको अति नै लामो जंगलमा जान्छन्। घुम्दा घुम्दै भित्र पुग्छन् अनि बाहिर जाने बाटो भेटाउँदैनन्। म मात्रै कति गनगन गरिरहनु, आफै हेर्नुस् न।
बाले राम्रो बासेको, केटी राम्रो हाँसेको, खेत राम्रो आलीले, ससुराली राम्रो कान्छी सालीले। अहोइ
खुब गीत आउँछ, चुप लाग। यहाँ बाटो नभेटा टेन्सन भइरहेछ। खुब हिरो मैले रिसर्च गर्न नेपालकै ठुलो जङ्गलमा ल्याएको थिएँ, बाउको बिहेदेखि नै भयो। होइन, कति ठुलो जङ्गल यो, झाडी बाहेक केही पनि छैन। यो ठाउँमा त टावर पनि टिप्दो रहेनछ।
यी मेरो कल्टीमा छ टावर ला, बरु मसँग टावरको बोर्ड छ, हिँड रोक्न जाउँ। बौला कोही नभएको, कोही जङ्गल जनावरले मोबाइल चलाउँछन् र यहाँ एनटिसीले ल्याएर टावर राख्दिन। हावा हिँड उता,
यो मोबाइल पनि यहाँ काम लाग्ने भएन। बाँदरको पुच्छर इजाना टाइ राखेको छ झोलामा, पछि काम लाग्न सक्छ।
हिँड हिँड, बरु बाटो खोजौँ, यहाँ हल्लाएर काम लाग्दैन।
ल चुपचाप हिँड छिटो। आइया
खुब हिरो पटेर ल्याउने भयो कि त्यो ठुलो जङ्गलमा। यी बनिस रिसर्च, बरु जङ्गली चाहिँ बनिनु भयो नि।
ल ल भयो, मेरै गल्ती, अब भयो।
ल छोडे यार, बरु तँलाई म एउटा सही कुरा भन्नु,
ल ल हुन्छ यार, के नुन खाएको कुरा जस्तो झुक्राएर बस्नु।
त्यहाँ बस्नु न अनि भन्छु।
ल ल
त्यो हाम्रो कलेजको इन्चार्ज थियो नि, त्यो सही दिदी के, अँ त्यसलाई त इङ्ग्लिसै बोल्न आउँदो रहेछ नि।
अँ क्या सही थिएँ दाइ, हाउ कुरा छस्। इङ्ग्लिस कलेजको इन्चार्जले कहाँ इङ्ग्लिस बोल्न आउँदैन त?
हो भने कस्तो नपत्ता कि पत्ता न।
त मान्छे हावा गफाडी।
ल सुन, अस्ति नै के म हिँडिरहेको थिएँ होइन, त्यो दिदी आउनुभयो कि यस्तो सही हुनुहुन्छ नि त।
अँ ए सही हुन्छ नि, हुन्छ।
अँ त्यहाँबाट मलाई होला हुन्छ नि, त्यहाँबाट अनि मैले चाहिँ दिदी गिभ मी अ किस भने त एक थप्पड दिएर गयो भने के किन गिभ मी अ स्ल्याप भने जस्तो, त्यसलाई त इङ्ग्लिसै बोल्न आउँदैन।
तँसँग कुरा गरेर सकिन्न। ओइ बरु हिँड्दा हिँड्दा धेरै थाकियो, आज यहीँ बसौँ अनि भोलि यसो बाटो खोजौँला। खानेकुरा पनि सबै सिद्धिसक्यो। त गिटा भ्याकुर के पाइन्छ खोज्न जा, म चाहिँ तलतिर दाउरा खोज्न लाग्यो है त।
ए हुन्छ हुन्छ ल ल हस्।
ल ल ल अलि छिटो आइज नि। आइया नि, खोइ कहाँ गयो त त्यो गिठा भ्याकुर भेटाएन क्या हो? निकै समय लाग्यो।
ओए मैले कुखुरा भेटाएँ नि,
के होइन, कहाँबाट भेटाइछ जङ्गलमा कुखुरा?
खै त्यो दुइटा बच्चाले कुखुरा समातेर पिसाब फेर्न गयो होइन, अनि त्यही कुखुरा उठाएर ल्याएँ, उता राखेको छु।
ओहो, धेरै दिनपछि मिठो खान पाइने भयो। दिउँसोको 2 पनि भइसक्यो। ल हिँड्जाम, पोलेर खानुपर्छ।
हो हो जङ्गली पार्टी गर्नुपर्छ नि अब, हिँड।
ल ल हिँड्जाउँ हिँड्जाउँ, रमाइलो हुने भयो आज त।
त्यही त, आज त खुब रमाइलो भयो यार, सही मिठो रहेछ नि कुखुरा त।
अझ नि कुखुराको फिलासी हो क्या।
त्यही त सही मिठो थियो है, तर घर जाने बाटो नभेटाएर यहीँ बस्नु पर्यो भने त म त सोच्नै सक्दिनँ।
अँ त नि यार, मलाई पनि डर लाग्न थालिसक्यो। तर नाति नाति ढिलो होस् चाँडो भेटिहालिन्छ नि।
त्यही त भेटिहाल्ला, बरु निन्द्रा लाग्यो सुतौँ न।
यो त भर्खर 2 बजे के सुत्ने यार, तर निन्द्रा लागेपछि के गर सुत्ने भएपछि
हो सुतौँ सुतौँ।
बेकारमा टेन्सन मात्रै यार। खाना हुँदा यार निन्द्रा सुत्ने बेला नि सुखसँग सुत्न दिँदैन।
ए बाउला सुत्नु दिन्छ न।
ओइ बमे भन गमे, त्यही केटा होइन अघि हाम्रो कुखुरा चोर्ने? बडो कुखुरा खाएर आनन्दले सुतिरहेका छन्।
हो, यिनीहरूलाई त बाँधेर पोको सरदारकोमा लानुपर्छ।
सुतिरहेका छन्, हिँड बाँधेर लैजाऊँ। बडो कुखुरा चोर्ने होइन?
ए अघिकै फुच्चेहरू हो, यिनीहरूकै कुरा चोरे मैले।
तँलाई पनि खाने खाने चोर्नुपर्छ। तान्नु तान्नु यार, के गरेर
पोको सरदारकोमा लानुपर्छ। बडो कुखुरा चोर्ने होइन?
खाने बेला त खाइ सबै
खुब कुखुरा चोर्ने होइन?
त्यही त बेकार चोरे यिनीहरूको कुरा, कति बलिया कि यिनी फुच्चे भएर पनि।
हजुर सरदार।
कोमे को हुने नि?
हजुर सरदार। यी मूर्खहरू हाम्रो इलाकामा आएर मोज गर्दै थिए अनि हामीले हजुरको लागि भनेर ल्याएको कुखुरा पनि चोरेर आए।
के रे, तिनीहरूको त्यत्रो हिम्मत? सदाई हुन्छ, सदाई हुन्छ भनेपछि हुन्छ। हम सजाय देंगे, चुन चुन के देंगे, पकड़ पकड़ के देंगे, पर सबको देंगे, सजाय देंगे।
हो सरदार, दिनुपर्छ।
ओके जाऊ, तिमीहरूलाई हाम्रो इलाकामा आउनुहुन्न भन्ने कुरा थाहा छैन?
थाहा थिएन, हामी त जङ्गल बाहिर जाने बाटो नभेटाएर हलिरहेका थियौँ, त्यसैले हजुरको इलाकामा आइपुगेछौँ।
तर किन हाम्रो कुखुरा चोरेको त? के चोर्नु कुरा राम्रो हो त बौला हो?
त्यो गल्ती भयो पोको सरदार, माफ गर्नुहोस्।
हाम्रा इलाकामा आउने मानिसहरू हाम्रा दुश्मन हुन्, किन आइस? अब तिमीहरूलाई दुईवटा भन्दा बढी विकल्प छैन। के गर्छौ भनौ? मर्छौ कि त बेङ्गोला खान्छौ?
ल मर्यो यार, अब के गर्ने? भाग्न पनि मिल्दैन, यहाँका आदिवासी हुन्, जहाँबाट पनि समातेर ल्याइहाल्छन्। बरु भोक पनि लागिरहेछ, मर्नुभन्दा त बेङ्गोला नै खाउँ।
हो यार, सास रहेसम्म आस पलाउँछ, के मर्नु अहिले, बरु बेङ्गोला नै खाम, अनि बेङ्गोला खाएपछि बाटो भेटिहालिन्छ नि।
त्यही त, त्यसो भने बेङ्गोला नै खाने भन्नु त।
हुन्छ हुन्छ, बेङ्गोला नै ठिक।
हो, भोक पनि लागिरहेछ, बेङ्गोलै खाऊँ। सरदार, हामी बेङ्गोला नै खाने।
साँच्चै बेङ्गोला नै खाने त?
हो सरदार, मर्नुभन्दा त बेङ्गोला नै ठिक।
त्यसो हो भने ठिक छ। केटा हो, बेङ्गोलाको तयारी गराऊ। यिनीहरूलाई उता लाएर राख र अरू सिपाहीहरूलाई बोलाएर बेङ्गोलाको तयारी गर्न लगाऊ।
हुन्छ सरदार। बेङ्गोला खाने।
ओए ओए, बेङ्गोला त सही हुन्छ जस्तो छ यार, एकान्तमा पो ल्याएर खुवाउन थाले नि।
त्यही त, बेङ्गोला त सही मिठो होला जस्तो छ नि।
हो यार, आज दह्रो खानुपर्छ है।
अँ, बेङ्गोला खाने। अनि के गर्ला?
के होला, किन पट्टी बाँधे?
के ए किन बाने के पट्टी आँखामा? केही देखिन्न।
होइन, खानेकुरा खुवाउँदा पनि के पट्टी बाँधिरहेको होला?
खोइ यो बेङ्गोला भन्ने यिनीहरूको सेक्रेट रेसिपी होला नि त।
ए सिपाही दाइ, यो बेङ्गोला नि कस्तो रेसिपी हो र, पट्टी बाँधेरै खुवाउनु लागेको?
बाबु हो, बेङ्गोला नि यस्तो रेसिपी हो कि एकचोटि खाएपछि जिन्दगी खान मन लाग्दैन।
अँ, त्यस्तो रेसिपी हो त्यो बेङ्गोला, मिठै होला।
आज पार्टी गर्नुपर्छ।
हो, बेङ्गोला खाएर पार्टी हान्ने। होइन, यो बेङ्गोला भन्ने चाहिँ कस्तो कुरा हो, एकचोटि भन्दैन हो।
ए बेङ्गोला, बेङ्गोला भनेको त तिमीहरूलाई नाङ्गै पारेर पुइनो तताएर तिमीहरूको ढाडमा दामेर नुनचुक अनि खुर्सानी मोलेर तिमीहरूको ढाडमा दलेर तातो तेल तिमीहरूको ढाडमा खनाएर अनि मर्ने गरी चिसो पानीमा सिस्नो चोबाएर तिमीहरूलाई झ्याम झ्याम हान्नु नै खान्छौ।
अरे
भयो, मर्यो,
यो बेङ्गोला त राम राम, म यो बेङ्गोलाको जिन्दगी कुरै गर्दिनँ।
ए त बेङ्गोला मात्रै, म त जङ्गलकै कुरा गर्दिनँ।
यो बेङ्गोला भन्ने चिज त संसारमा कसैले खानै नपरोस्।
त्यही त भने, यो बेङ्गोला खानुभन्दा त मर्नै राम्रो।
बरु हिँड अब बाहिर जाउँ अनि बाटो खोजौँ। आत्ता हस्पिटल जाने बाटो भेटिन्छ कि?
हिँड्न लायक छोडेको तर यिनीहरूले बाहिर जानलाई, त्यही पनि जाऊ, यहाँभन्दा त बाहिर ठिक।
होइन, कस्तो अनौठो जङ्गल हो यो। पुरै 2 महिना खोज्दा पनि बाहिर जाने बाटो भेटिएन यार। पुरै पृथ्वी नै यसभित्र लुकेर बसेको छ क्या हो?
त बाहिर जाने कुरा छोड्दैन, त्यो बेङ्गोलाले गर्दा अहिलेसम्म मेरो ढाड दुखिरहेछ। आत्ता यो बेङ्गोला त जिन्दगी कसैले खान नपरोस्।
यो कुरा छोड्दे, बाहिर जान त परिहाल्यो। बरु तैँले सोलर चार्जर ल्याएको थिइस् नि, त्यो सोलर चार्जरले चार्ज गरेर यसो माथि रुखसुखतिर चढ त टावर भेटिन्छ कि?
हुन्छ हुन्छ, म मोबाइल चार्ज गर्छु। बस त ये बस।
छिटो जोड्न।
पक पक।
ओइ आइफोन त फुल चार्ज भएछ। हिँड अब यसो रुखतिर टावर खोज्न जाउँ।
जा जा आफै जा।
छोड्नु त, यो आइफोन समात बरु।
ए
आइया ले त।
ल ल
ओइ टावर भेटियो नि, तर एक लाइन मात्रै भेटियो।
हो र,
पक्कै म फोन गर्न ट्राई गर्छु। ल एक लाइन टावरले मात्रै फोन नजाँदो रहेछ। अब यसो हाइटी एरियातिर गएर टावर खोज्न जाउँ।
हुन्छ जाम जाम आइज
आइया यसो मात्र पहिला खालि।
दे आइज।
आइया यो नि बोक्नु यो।
यो पनि हाल झोला।
आइया टावर भेटिन्छ कि? टावर टावर खै छट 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 टावर टावर टावर। ए छैन भेटिएन। छट उता उता आलु उता। मोबाइल त्यो त म यहाँ चढ्छु। भेटिएन।
भेटेन आएन। आइज आइज।
कहाँ भन्छ कहाँ?
ऊ यहाँको
ल ल ल पक पक समातेको। ले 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 टावर। भेटिएन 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 भेटिएन।
यता यता यता। टावर टावर आयो जस्तो छ ऊ माथि।
टावर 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 टावर।
ऊ टावर टावर
ए के हो त्यसलाई? के उठा न, मरे क्या त्यो?
उठा न यसलाई।
पक बडो साना कुटाउने होइन, तिमीहरूलाई त म पोको सरदारकोमा लान्छु। सिपाही हो, उसलाई लिएर आउँदैको।
ए
ती बुलाहरू हाम्रो इलाकामा आएर हाम्रो सिपाही बमीलाई भिरबाट गुल्टाइदिए अनि त्यसको टाउको फुट्यो।
के रे, तँ मेरो सिपाहीको टाउको फुटाउने तिमीहरू? अब पक, तिमीहरूलाई फेरि दुईवटा भन्दा बढी विकल्प दिन्न।
होइन, यो बुढोले पहिला कोन बनेका करोडपति चलाएको थियो कि क्या हो, खालि विकल्पको कुरा गर्छ बा।
चुप लाग, तिमीहरूलाई दुईटा मात्र विकल्प छ, मर्ने कि बेङ्गोला खाने।
फेरि त्यही अप्सन।
त्यही त, हेर यार, यो जङ्गलबाट बाहिर निस्किन सकेला जस्तो छैन। त्यो बेङ्गोला अति नै हुन्छ, सही नसक्नुहुन्छ, अहिलेसम्म पनि दुखिरहेछ। बरु त्यो बेङ्गोला खानुभन्दा त मरिदिउँ।
हो यार, बेङ्गोला त अति नै हुन्छ, बरु मर्ने नै भन्।
त्यही त, मरिने भन्छु है
ल ल ल,
सरदार, त्यो बेङ्गोला खानुभन्दा त हामी मर्ने।
केटा हो, यिनीहरूलाई नाङ्गे बनाएर घाँटीमा पासो लगाएर।
अब बेङ्गोला भन्दा त झुन्डेरै मर्न राम्रो।
त्यही त, ए झुन्डेर मर्नु राम्रो।
सुन पहिले, ल केटा हो, अब यिनीहरूलाई नाङ्गे बनाएर घाँटीमा पासो लगाएर बेङ्गोला हानी हानी मार त।
के रे बेङ्गोला
के रे बेङ्गोला ना?
तिमीहरूले बेङ्गोला हो कि त्यो राम्रोसँग बोल्न, डाइरेक्टरले भने बुझ्न, राम्रोसँग गर भने।
हेर्नु कस्तो छ, मलाई गाली गरिरहनु।
हजुर
हो, त्यसरी गर्नु।
हजुर हजुर,
सोके चाहिँ अरूलाई हान्न।
मिस्टर डन, डर का पकड़ना मुश्किल नहीं, नामुमकिन है।